ओके, नमस्ते साथी हो। सो धेरै दिनपछि भिडियो हाल्दैछु, किन भन्दाखेरि यसको दुईवटा कारण छ। सबसे मुख्य कारण अहिले देशको हालत यताउति परेको छ है, देशमा धेरै कुराहरू भइरहेको छ, त्यही भएर मैले केही समय ग्याप लिने सोचेँ, पहिलो कारण। तर दोस्रो कारण चाहिँ के भन्दाखेरि मेरो कोठामा चाहिँ पेन्टको काम चल्दै थियो, पुरै रेनोभेसन भनौँ न, पेन्टै भनौँ न, यता मिलाउने काम चल्दै थियो। त्यही भएर माथि पनि तपाईँले त्यो फोटोहरू के अरे फर्मुलाहरू पनि सबै निकालिसकेको छु होइन, बरु कम्प्युटरमा टाइप गरेर प्रिन्ट गर्छु भने पनि ठिकै छ है। सो अलिकति सफा देखाएको छु अहिले कोठा, त्यही भएर अलिकति भिडियो अपलोड हुन ढिलो भयो है। सो अब हामी पोइन्टतिर लागौँ। सो हामीले सुरु गरेको थियौँ क्यालकुलसको सिरिज, त्यसमा हामीले लास्ट एपिसोडमा लिमिटको बारेमा केही प्रब्लम्सहरू डिल गरेका थियौँ, केही ग्राफ रिलेटेड प्रब्लम्सहरू डिल गरेका थियौँ र कसरी चाहिँ हामी कुनै पनि एउटा ग्राफको कुनै एउटा पोइन्टमा लिमिट निकाल्न सक्छौँ भन्ने कुरा ग्राफबाट बुझेका थियौँ। र लिमिट भनेको एक्चुअल मिनिङ तपाईँले लास्ट भिडियोबाट हेरेर बुझ्नु पनि भइसक्यो होला। र लास्ट भिडियोको लास्टमा मैले तपाईँलाई, भिडियो त रेकर्ड भइरहेको नि, लास्ट भिडियोको लास्टमा चाहिँ मैले तपाईँलाई केही फर्मुलाहरू अथवा केही रुल्सहरू लिमिटको याद गर्नु भनेको थिएँ। आशा गर्छु तपाईँले याद गर्नुभयो। याद गर्नु भएको छैन भने अझै म तपाईँलाई टाइम दिन्छु याद गर्ने, किनभने आजको भिडियोमा हामी त्यो रुल्सलाई इम्प्लिमेन्ट गर्ने खालको काम चाहिँ गर्दैनौँ। तर म तपाईँलाई एउटा कुरा बुझाउन गइरहेको छु, त्यो कुरा पनि तपाईँ याद गर्नुपर्ने हुन्छ। अब त्यति हो। र अब म तपाईँलाई बुझाउँछु आखिर आज म बुझाउनु चाहिँ के गइरहेको छु। सो मेरो कुरा ध्यान दिएर सुन्नु। लास्ट भिडियोमा चाहिँ मैले एउटा ग्राफ, एउटा होइन मैले धेरै ग्राफहरू प्र्याक्टिस गराएँ, जसमा कुनै पनि एउटा पोइन्टमा लिमिट कसरी निकाल्न सकिन्छ भन्ने कुरा हामीले बुझ्यौँ। र अब हामी छ नि त्यही ग्राफलाई, त्यस्तै खालको ग्राफ जब इक्वेसनमा रिप्रेजेन्ट हुन्छ, जस्तो मैले तपाईँलाई भने एउटा ग्राफ छ यक्स स्क्वायर भन्ने एउटा ग्राफ छ, जसमा चाहिँ 2 भन्ने पोइन्टमा चाहिँ यसको लिमिट पत्ता लगाउनु भनेर भने सरी यक्स स्क्वायर भन्ने ग्राफको 2 भन्ने पोइन्टमा लिमिट 4 हुन्छ। किन भन्दा यो जब 2 को नजिक जान खोज्छ तब वाइमा चाहिँ यो 4 को नजिक जान खोज्छ होइन, अथवा यसरी 2 स्क्वायर 4 हुन्छ, 2, 4 हुन्छ यो पोइन्ट छ। त्यही भएर जब यक्समा 2 को नजिक जान खोज्छ तब वाइमा 4 को नजिक जान खोज्छ। सो यसरी मैले के गरेको थिएँ, ग्राफमा रिप्रेजेन्ट गरेको थिएँ। अब म तपाईँलाई सिकाउँछु ग्राफलाई नहेरिकनै हामी यो इक्वेसनलाई मात्रै हेरेर चाहिँ कसरी कुनै पनि एउटा इक्वेसनको लिमिट निकाल्न सक्छौँ अथवा कुनै पनि एउटा ग्राफको एउटा पोइन्टमा लिमिट कसरी निकाल्न सक्छौँ भनेर हामी हेर्छौँ। मैले के भने हामीले अगाडिको भिडियोमा चाहिँ एउटा ग्राफ लियौँ, त्यो ग्राफलाई हेरेर हामीले त्यो ग्राफको कुनै एउटा पोइन्टमा लिमिट पत्ता लगाउँथ्यौँ। तर अबदेखि चाहिँ हामी के गर्छौँ भन्दा रियल लाइफमा चाहिँ एप्लिकेबल लिमिट हुन त यसमा नि यो रियल लाइफमा यो ग्राफसँग रिलेटेड पनि एप्लिकेसनहरू हुन्छन्, रियल लाइफमा ग्राफसँग रिलेटेड कामहरू पनि गरिन्छ लिमिटसँग, अनि यो इक्वेसनसँग रिलेटेड पनि गरिन्छ। सो ग्राफसँग रिलेटेड त तपाईँले गर्न सकिसक्नुभयो होइन, यसमा योभन्दा पनि भास्ट भास्ट प्रब्लमहरू हुन्छ, तर मैले भने तपाईँलाई म बेसिकबाट उठाउँदैछु र योभन्दा धेरै गाह्रो खालको आउन पनि आउँदैन तपाईँले त्यो एक्जामको पर्सपेक्टिभबाट। र योभन्दा गाह्रो गरेर तपाईँले सिक्ने चाहनुहुन्छ भने अझै रिसर्च गर्नुपर्छ पर्नुहुन्छ, तपाईँले अझै रिसर्च गर्नुपर्ने हुन्छ। यति एउटा भिडियो हेरेर चाहिँ सबै कुरा चाहिँ बुझ्दैन, बुझ्नुभयो नि, योभन्दा भास्ट ग्राफ प्रब्लम्सहरू छ। Okay, so let's go to the point. अब म यही ग्राफलाई चाहिँ के हुन्छ भन्दा म्याथमेटिक्समा चाहिँ इक्वेसनमा रिप्रेजेन्ट गरिन्छ। जसरी यो एक्स स्क्वायर भन्ने ग्राफ, यो ग्राफ प्याराबोलिक ग्राफलाई चाहिँ एक्स स्क्वायरमा रिप्रेजेन्ट गरे जस्तै विभिन्न ग्राफहरूलाई चाहिँ हामीले इक्वेसनमा रिप्रेजेन्ट गर्न सक्छौँ। र हामीले त्यो इक्वेसनमा रिप्रेजेन्ट भएको ग्राफबाट त्यो इक्वेसनलाई सल्भ गरेर, फर्दर सल्भ गरेर नै त्यो ग्राफको लिमिट पत्ता लगाउन सक्छौँ त्यो पोइन्टमा। मैले के भने इक्वेसनमा रिप्रेजेन्ट भएको ग्राफलाई नै फर्दर सल्भ गरेर त्यसको लिमिट कुनै एउटा पोइन्टमा पत्ता लगाउन सक्छौँ हो। र त्यही कसरी पत्ता लगाउने भन्ने कुरा हामी सिक्छौँ, बुझ्नुभयो कि भएन? किनभने मानौँ एउटा ग्राफ छ असाध्यै कम्प्लिकेटेड, रुट अन्डर कम्प्लिकेटेड, eco power x होइन minus ln x something blah blah blah, यस्तो साइन एक्स पनि जोड्यो, ट्रिग्नोमेट्री पनि जोड्यो। ल यस्तो ग्राफलाई अगर हामीले ग्राफमा देखाउन चाह्यौँ भने सक्न त सकिन्छ, तर कम्प्लिकेटेड बन्न जान्छ ग्राफ। त्यही भएर त्यो ग्राफ बनाउने जेलसम्म त हामीले यसलाई सल्भ गरेर एन्सरै निकालिसक्छौँ क्या, बुझ्नु पनि मैले भन्नु खोजेँ। यसलाई ग्राफबाट देखाएर पनि गर्दाखेरि केही समस्या छैन, तर त्यसलाई ग्राफ यस्तो कम्प्लिकेटेड इक्वेसनहरूलाई ग्राफमा देखाएर त्यहाँ ग्राफ बनाएर त्यहाँनिर हामीले यसलाई सल्भ गर्न थाल्यौँ, पत्ता लगाउन थाल्यौँ भने त्यति बेरसम्म हामीले इक्वेसनै सल्भ गरिसक्छौँ कि, त्यति बेरसम्म एन्सर निक्लिसक्छ, बुझ्नु पनि। त्यही भएर यस्तो यस्तो कम्प्लिकेटेड मात्रै नभएर सिम्पल सिम्पलको लागि पनि क्या, जस्तो मैले एक्स स्क्वायरको लिमिट 2मा कति हुन्छ भने पत्ता लगाउनको लागि ग्राफ बनाउन थाल्ने जेलसम्म म एन्सर 4 भन्ने कुरा भनिदिइहाल्छु, किनभने लिमिटको एउटा स्टेपमा चाहिँ हामीले भ्यालु हालेर 2 को स्क्वायर 4 गर्छौँ क्या, त्यो म सिकाउँछु, बुझ्नुभयो नि। सो यति बेरसम्म गर्छौँ। सो मैले आजको भिडियोमा चाहिँ के बुझाउन गइरहेको छु भन्दा हामी चाहिँ अबदेखि नेक्स्ट भिडियोबाट चाहिँ हामी चाहिँ कुनै एउटा ग्राफलाई इक्वेसनमा रिप्रेजेन्ट गरेर त्यसलाई सल्भ गरेर त्यसको लिमिट कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ, बस त्यति हो। सो अब यो कुरा सिक्नको लागि अब मेरो कुरा ध्यान दिएर हेर्नु है, सुन्नु है। ओके, सो इक्वेसनमा रिप्रेजेन्ट भइसकेपछि सुन है, त्यसलाई सल्भ गर्ने बेला चाहिँ हामीले लिमिटमा केही स्टेप्सहरू फलो गर्नुपर्छ। त्यो रुल्सहरू त छुट्टै हो। जस्तो हेर्नु है, लिमिट X approaches to a fx plus gx, दुईवटा इक्वेसन छ। मैले तपाईँलाई लास्ट एपिसोडमा पनि यसको के भन्दा रुल सिकाएको थिएँ। लिमिटले चाहिँ यसलाई नै एड, यसलाई यो लिमिट चाहिँ एफएक्सको लागि नै हो, यो लिमिट जिएक्सको लागि पनि हो भनेर भनेको थिएँ मैले। हो, यो रुल छुट्टै हो। तर मैले के भने भन्दा सपोज हामीले यो लिमिट छुट्याएर पनि काम बनेन भने चाहिँ केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ त्यसलाई निकाल्नको लागि। जस्तो एक्जाम्पल, मेरो कुरा ध्यान दिएर सुन्नु ल। अब म के भन्छु, लिमिटमा जब हामीले यस्तो खालको प्रब्लम देख्छौँ, जस्तो ए नम्बरमा limit as x approaches to 2 x square plus x cube। ल सपोज मैले अघि एफएक्स र जिएक्स भने यही हो है। यस्तो खालको प्रब्लममा पहिला सुरु हामी अर गर्छौँ, ए अर सर केही पनि गर्दैन, यसलाई जस्ताको तस्तै लेखौँ लिमिट एज एक्स एप्रोचेस। मलाई भन्न मागेको चाहिँ सबै कुरा भन्छु, टेन्सन नलिनु। एक्स स्क्वायरको लागि यो प्लस फेरि limit x approaches to 2 x क्युबको लागि पनि यो, ठिक छ। यसरी बुझ्नु न, हामीले यो यसले चाहिँ यसलाई नै अनि यसले यसलाई पनि मल्टिप्लाई गरेर ब्राकेट खोलेर यसरी बुझ्दा नि भयो। तर त्यो रुल्सले जाने हो भने चाहिँ जस्तो हामी अगर एक्सले 2 प्लस 3लाई मल्टिप्लाई गरेर मैले यसले यसलाई मल्टिप्लाई गरेँ, यसले यसलाई मल्टिप्लाई गरेँ भने चाहिँ यो म्याथमेटिक्सको रुल हो, ठिक छ। भने 2 इन्टु 3 छ भने के एक्सले 2लाई अनि एक्सले 3लाई नै मल्टिप्लाई गर्छ त? अफकोर्स गर्दैन नि, किन भन्दाखेरि यो एक्स त यो दुइटाको लागि एक्लै हो नि त। मल्टिप्लाईमा चाहिँ यो रुल काम गरेन लिमिटको। लिमिटले चाहिँ के गर्छ भन्दा मल्टिप्लाईमा पनि यसलाई र यसलाई लिमिट टुक्राउन मिल्ने हो क्या, बुझ्नुभयो नि। तर म्याथमेटिक्सको नर्मल रुलले त मिल्दैन नि त, हो। त्यही भएर यहाँ चाहिँ नर्मल रुल मिल्यो तर अरूमा चाहिँ नमिल्ने रहेछ, बुझ्नुभयो नि। सो यसमा चाहिँ नमिल्ने रहेछ, अरूमा पनि मिल्दैन। ओके, सो अब यस्तो इक्वेसन सल्भ गर्न सकिन्छ। सो अब म यही कुरा सिकाउन गइरहेको छु। अब मेरो कुरा ध्यान दिएर सुन्नु। यसलाई यस्तो मैले यसलाई यही अघिल्लोको एक्जाम्पल दिएको, यसलाई टुक्राएर यस्तो गर्ने भन्नु। सो लिमिटमा जुन फर्स्ट स्टेप छ त्यो मैले यो लेखाएको छु नि, योभन्दा अगाडिको स्टेप चाहिँ ब्रेकडाउन हो। केही गरी त्यो कुरालाई ब्रेक गर्न सकिन्छ र ब्रेक गरेर एन्सर निक्लिन्छ जस्तो लागिरहेको छ। एन्सर निक्लिने भनेको के हो भन्दा अगर तपाईँको एन्सर इन्फिनिटी आइरहेको छ, माइनस इन्फिनिटी आइरहेको छ, 0 आइरहेको छ, 1 आइरहेको छ, तपाईँको एन्सर एब्सोल्युटली करेक्ट हो, रङ होइन। त्यो एन्सर आउन सक्छ, नेगेटिभ इन्फिनिटी नै आउन सक्छ, पोजिटिभ इन्फिनिटी नै आउन सक्छ, 0 नै आउन सक्छ, 1 नै आउन सक्छ। आयो, एन्सर करेक्ट हो। अथवा यो बाहेकको जुनसुकै नम्बर आओस् त्यो त करेक्ट भइ नै हाल्यो। यो बाहेकको अरू जुनसुकै रियल नम्बर लाइनमा पर्ने जुनसुकै नम्बर आओस्, पोइन्टमा आओस् चाहे फ्र्याक्सनमा आओस्, जुनसुकै नम्बर आओस् रियल नम्बर लाइनमा पर्ने, यिनीहरू सहितको जुनसुकै आओस्, बुझ्नुभयो नि। यिनीहरू सहितको इन्फिनिटी आओस्, माइनस इन्फिनिटी, 0, 1 आओस्, चाहे ई आओस् होइन, चाहे आई चाहिँ आउनु भएन, इमेजिनेरी हुन्छ त्यो चाहिँ मिल्दैन। सो चाहे ई आओस्, चाहे पाई आओस्, चाहे डेसिमल डिजिट, चाहे फ्र्याक्सन डिजिट, जेसुकै आओस् तपाईँको एन्सर करेक्ट हुन्छ। बुझ्नुभयो कि भएन? एन्सर आउनु भनेको चाहिँ लिमिटमा एउटा पर्टिकुलर भ्यालु निकाल्नु हो। इन्फिनिटी नै आउनु सक्यो, नेगेटिभ, तर इन्फिनिटी बाई इन्फिनिटी आउनु भएन होइन, 0 बाई 0 आउनु भएन, इन्फिनिटी माइनस इन्फिनिटी आउनु भएन, यस्तो इनडिटर्मिनेन्ट फर्महरू आउनु भएन। कुरा सक्यो, इनडिटर्मिनेन्ट फर्म आउनु भएन। लिमिटमा जब इनडिटर्मिनेन्ट फर्म आउँछ तब त्यसलाई एन्सर आएको भन्दैन। त्यही भएर त्यो इनडिटर्मिनेन्ट फर्मलाई चाहिँ फर्दर सल्भ गर्नुपर्छ र त्यो इनडिटर्मिनेन्ट फर्मलाई हटाउनुपर्छ लिमिटमा क्वेसन एन्सर निकाल्नको लागि, बुझ्नुभयो नि। सो इनडिटर्मिनेन्ट फर्मलाई हटाउँदाखेरि जुन स्टेप हुन्छ त्यो म यहाँ देखाउँछु। तर त्योभन्दा अगाडि हेर्नु, फर्स्ट स्टेप के, ब्रेकडाउन गर्न मिल्छ भने गर्ने, नत्र भए चाहिँ अब यहाँबाट सुरुवात। Step for equation, first step जुन छ त्यो हो भ्यालु हाल्ने। Put the direct value of a for x approaches to a। Job x चाहिँ ए को नजिक छ, ए भनेको कुनै पनि एउटा नम्बर 2, इन्फिनिटी, ई, पाई जेसुकै होस्, बुझ्यो नि। जब एक्सको भ्यालु ए को नजिक गइरहेको हुन्छ, बुझ्नुभयो नि, तब यो ए भन्ने भ्यालु चाहिँ डाइरेक्ट लगाएर एक्स र एक्स एक्समा हालिदिने, बुझ्नुभयो कि भएन। एक्स जब 2 को नजिक जाँदै हुन्छ तब त्यसको लिमिट के हुन्छ भनेर पत्ता लगाउने फर्स्ट स्टेप के भन्दा यो 2लाई नै लगेर एक्समा हालिदिने, बुझ्नुभयो नि। अब यो हाल्दाखेरि जे एन्सर आउँछ त्यो नै हाम्रो एन्सर हो। जस्तो पहिला सुरु हेर्ने फर्स्ट स्टेप के अरे, ब्रेकडाउन गरियो, गर्न सकिँदो रहेछ, गरियो हो। त्यसपछि अब सेकेन्ड स्टेप यहाँबाट सुरुवात हो। हेर्नु मैले किन फर्स्ट स्टेपमा त्यो लेखिनँ भन्दाखेरि जहिले पनि ब्रेकडाउन फर्स्ट स्टेपमै गर्न मिल्छ भन्ने छैन क्या, बुझ्नुभयो नि। अगाडि तपाईँले यो दुई स्टेप चाल्नुभयो, दुई स्टेप गरिसकेपछि बल्ल ब्रेकडाउन गर्नुपर्ने अवस्था पनि आउन सक्छ क्या। त्यही भएर मैले तपाईँलाई सुरुमै के भने भन्दा ब्रेकडाउन गर्न मिल्छ भने गरिदिइहाल्ने, बुझ्नुभयो नि, गर्न मिल्छ भने गरिदिइहाल्ने, अनि त्यसपछि अगाडि बढ्ने, बुझ्नुभयो नि। सो अब यसको लागि लिमिट हो। अब भन्नु खोजेको के भन्दा हामीले अगाडिसम्म चाहिँ यो पुरैको लागि लिमिट भन्दै थियौँ, अब यसको लागि एउटा लिमिट छ, यसको लागि एउटा लिमिट छ। अब फर्स्ट स्टेप ब्रेकडाउन भइसक्यो, अब यो स्टेप हेर्नु, यो स्टेप याद गर्नु तपाईँ सक्नुहुन्छ। फर्स्ट स्टेप के छ भन्दा अथवा सेकेन्ड स्टेप के छ भन्दा put the direct value of a for x approach भनेको ए को भ्यालु लगाएर डाङ डाङ एक्समा हालिदिने, के हुन्छ हेर्ने, यो हुन्छ अब ध्यान दिएर हेर्नु, जब तपाईँले यो ए को भ्यालु लगेर एक्समा हाल्नुहुन्छ त फेरि लिमिट लेखिरहने आवश्यकता छैन, बुझ्नुभयो नि। अब तपाईँले जब यो भ्यालु हालिदिनुहुन्छ तब टूको स्क्वायर मात्रै लेखिदिने, टू लगेर एक्समा हाल्नुभयो, यो अगाडिको लिमिट लेखिरहनु परेन, बुझ्नुभयो। प्लस जस्ताको जस्तै, त्यो फेरि यो टूलाई लगेर यहाँ हालिदिने, टूको क्युब, यो भनेको टूको स्क्वायर 4 प्लस टू जा फोर जा 8 9 10 11 12, यानि कि यो क्वेसनको लिमिट के रहेछ, 12 रहेछ। ल हेर्नु त, यसको ग्राफ बनाइरहनु पऱ्यो त मैले परेन नि त होइन, यसको ग्राफ बनाएर के होला त्यस्तो दिमाग लाउनु पऱ्यो परेन, यसको लिमिट 12 सक्यो। सो यस्तो खालको अपरेसनमा, यस्तो खालको क्वेसनहरूमा यसरी डिल गर्न सकिन्छ। सिम्पल यो भयो फर्स्ट स्टेप, यसरी चाल्ने। तर मानौँ फर्स्ट स्टेप यस्तो थियो, 1 limit x approaches to 1 x square minus 1, अगाडिको भिडियोमा पनि गराएको छु, यक्स माइनस 1। अब मलाई भन्नु फर्स्ट स्टेप के हो? ब्रेकडाउन। ब्रेकडाउन गर्ने अवस्था यहाँ देखिन्न। अब केही गरी जसरी पनि ब्रेकडाउन गर्ने अवस्थामा देखिन्छ, जस्तै यहाँनिर मैले डिनोमिनेटर न्युमिनेटरमा एक्स स्क्वायरले मल्टिप्लाई गर्न सक्छु अथवा कन्जुगेट लिन सक्छु, त्यो सब पछि स्टेप। मैले तपाईँलाई स्टेप बाई स्टेप बुझाउँदैछु हेर्नु। सो यसमा त भ्यालु हाल्न मिल्यो त, फर्स्ट स्टेप ब्रेकडाउन गर्न मिलेन भने चाहिँ भ्यालु हाल्न मिल्यो त, डाइरेक्ट भ्यालु अफ ए हाल्न मिल्यो, 1 हालौँ, हालेर हेर्ने, ध्यान दिएर हेर्नु है, म के भन्दैछु, हाल्नै पर्छ। फर्स्ट स्टेप यो नगरिकन सेकेन्ड स्टेपमा जम्प हान्नै मिल्दैन लिमिटमा, बुझ्नु भने भ्यालु नहालिकन तपाईँ अगाडि बढ्न मिल्दैन, भ्यालु हाल्नै पर्छ। फर्स्ट स्टेपमा भ्यालु हाल्नु के हुन्छ, 1 माइनस वानको स्क्वायर, ए वान स्क्वायर हुन्छ, एक्समा वान हाल्दा 1 square minus 1 divide by एक्समा वान हाल्नु 1 माइनस 1 हुन्छ। मैले के गरेँ, एक्सको ठाउँमा वान हालेँ, यो भनेको के हुन्छ, 1 minus 1 0 divide by 0, 0 by 0 भनेको इन्डिटर्मिनेन्ट फर्म। जब तपाईँको यो आउँछ यसको अर्थ फर्स्ट स्टेपले काम गरेन, अब सेकेन्ड स्टेपमा जाने, बुझ्नुभयो कि भएन? सो तर तपाईँले सेकेन्ड स्टेपमा जानुभन्दा अगाडि यहाँनिर यसरी ब्राकेटभित्र चाहिँ 0 बाई 0 फर्म छ भनेर लेखिदिनु पऱ्यो। तपाईँ सेकेन्ड स्टेपमा त जानुभयो, तर पढ्ने व्यक्तिले कसरी बुझ्छ तपाईँ किन सेकेन्ड स्टेपमा जानुभयो भनेर? किन जानुभयो त भन्दा यहाँ 0 बाई 0 फर्म आएको भएर सेकेन्ड स्टेपमा जानुभयो। अब सेकेन्ड स्टेपमा पुगेर चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दा अब अगाडिको फर्म जानुहुन्छ, रिमुभ the indeterminate form. मैले फर्स्ट लिमिटको एपिसोडमा भनेको थिएँ यो इन्डिटर्मिनेन्ट फर्म हो, ठिक छ? हो कि लास्ट एपिसोड हो क्या, होइन लास्ट ओके। सो यो इन्डिटर्मिनेन्ट फर्म हो, ठिक छ? इन्डिटर्मिनेन्ट फर्मलाई नहटाइकन लिमिट निकाल्न मिल्दैन, मैले अघि भर्खर पनि भनेको थिएँ, ठिक छ? अब कसरी गर्ने इन्डिटर्मिनेन्ट फर्मलाई हटाउने? First step formula. Okay, so formula हो सबसे फर्स्ट स्टेप। अब हेर्ने first, a wait wait sorry my mistake, ध्यान दिएर सुन्नु है म के भन्नु। अब इन्डिटर्मिनेन्ट फर्म हटाउनको लागि चाहिँ मैले यहाँ टोटल कतिवटा भन्दा 7वटा तरिकाहरू लेखेको छु, ठिक छ? तर एउटा यही तरिका फर्स्टमा गर्नुपर्छ, जस्तो यो फर्स्ट स्टेप यो गर्नै पर्छ, त्यसपछि सेकेन्ड स्टेप यो गर्नै पर्छ, अनि थर्ड स्टेप यो गर्नै पर्छ, बुझ्नुभयो नि? तर यो सेकेन्ड स्टेपभित्र यो यिनीहरू चाहिँ नि कम्पलसरी फर्स्टमा फर्मुला हाल्नुपर्छ, त्यसपछि कन्जुगेटै लिनुपर्छ, ऱ्यासनलाइजै गर्नुपर्छ भने होइन। जुन सुइटेबल छ क्वेसन अनुसार त्यो सेलेक्ट गर्ने एउटा तरिका, जस्तो यो क्वेसन अनुसार फर्मुला लिन मिल्छ, बुझ्नुभयो नि? फर्मुला नमिलेको भए कन्जुगेट लिन मिल्थ्यो कि हेर्ने, मिल्छ भने यसले गर्ने, यो मिलेन यो मिल्न सक्छ, यो नमिल्न सक्छ कुनै, अथवा यो र यो दुइटा मानौँ यो अहिले डिभाइडिङ न्युमिरेटर यो तरिका र यो फर्मुलावाला तरिका मिल्न सक्छ, बुझ्नुभयो नि? मैले भन्नु खोजेको के भन्दा तपाईँले यो तरिका युज गर्नुभयो नि, सरी ढोकामा कोही आउनु भएको थियो, ठिक छ, म भन्दै थिएँ। सो यसमा चाहिँ के हुनसक्छ भन्दा तपाईँले यो स्टेप गरिसक्नुभयो अरे, मानौँ यो माथिको कुनै पनि काम गरेन, फिफ्थ स्टेप काम गरेर तपाईँ फिफ्थ स्टेपलाई अप्लाई गर्नु भएपछि सिक्स्थ स्टेपमा पुगिसकेपछि फेरि यो फर्मुला युज गर्नुपर्ने हुनसक्छ, बुझ्नुभयो कि भएन? भनेको यो चाहिँ एउटा पर्टिकुलर यही प्याटर्नमा जान्छ भन्ने छैन, बुझ्नुभयो भने? पहिला सुरु तपाईँले सेकेन्ड स्टेप गरेर, सेकेन्ड स्टेप भइसकेपछि थर्ड स्टेप गरेर, त्यसपछि सेभेन्थ स्टेप गरेर फेरि फर्स्ट स्टेपमा आउनुपर्ने हुनसक्छ, बुझ्नुभयो कि भएन? सो यो जुन स्टेप छ यो चाहिँ ठ्याक्कै सिक्वेन्सियल अर्डरमा छ भनेर भन्दिनँ म, बुझ्नुभयो नि? जुन स्टेप रिक्वायर्ड छ त्यो अनुसारको तपाईँले डिसिजन लिनुपर्ने हुन्छ। तर सेकेन्ड स्टेप चाहिँ रिमुभ the indeterminate form नै हो, बुझ्नुभयो नि? सो अब इन्डिटर्मिनेन्ट फर्म हटाउनलाई हेर्ने, अब हेरौँ के गर्न मिल्छ। फर्स्ट स्टेपमै मिल्छ भने सेकेन्ड स्टेपमा किन जाने, कम्प्लिकेटेड हुँदै जान्छ क्या पछि पछि। त्यही भएर फर्स्ट स्टेप धेरै सिम्पल छ, फर्मुला हाल्न मिल्छ हेर्ने, मिल्दो रहेछ भने हालिदिने होइन। हुनसक्छ यही क्वेसनलाई कन्जुगेट लिएर पनि, कन्जुगेटको मिनिङ पनि म भन्छु है, कन्जुगेट लिएर पनि सल्भ गर्नुपर्ने हुनसक्छ। मानौँ यो फर्मुलावाला स्टेपले पनि यो क्वेसन सल्भ हुन्छ, क्वेसन सल्भ हुन्छ, कन्जुगेटवालाले पनि सल्भ हुन्छ भने तपाईँ दुईवटा मात्रै जुन जुनले गर्न सक्नुहुन्छ, तर सजिलो कुन छ हेर्ने अनि त्यो अनुसार डिसिसन लिने। Okay, so formula first step के छ, यहाँ फर्मुला छ, फर्मुला लाग्छ हेर्ने, यहाँ A square minus B square आहा फर्मुला देखिसक्यो, त्यही भएर लगाइदिने। जबसम्म तपाईँले भ्यालु हाल्नु हुँदैन, यानि कि एक्सको भ्यालु यो फर्स्ट स्टेप जबसम्म पार हुँदैन भनेको मतलब जबसम्म वानलाई लगेर यहाँ हालेको देखाउनु हुँदैन नि तबसम्म तपाईँले यो लिमिट लेख्नै पर्छ, देखाउनै पर्छ यो लेखेको, बुझ्नुभयो नि? मैले भन्नु खोजेँ जबसम्म यो वान लगाएर यहाँ हाल्नु न तबसम्म देखाउनु पर्छ। सो अब यहाँ यक्स स्क्वायर माइनस यसलाई वान स्क्वायर लेख्न मिल्छ नि त, वान स्क्वायर पनि वान हो, यसलाई म यक्स प्लस वान x minus 1 लेख्नु मिल्छ। कसरी मिल्छ भन्नुहुन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलातिर लाग्यो। ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए भनेको एक्स छ, बी भनेको 1 छ, a plus b a minus b, ठिक छ, divide by x minus 1। चुवाट चुवाट काट्यो। अब फेरि मेरो कुरा ध्यान दिएर हेर्नु। अब चेक गर्ने फेरि अब remove the indeterminate form complete भयो यो स्टेप हेर्ने। अब यो ध्यान दिएर सुन है, तपाईँले के हो अरे फर्स्ट स्टेप भ्यालु हाल्ने, भ्यालु हाल्दाखेरि इन्डिटर्मिनेट फर्म आयो, इन्डिटर्मिनेट फर्मलाई हटाउने हो नि त अर्को स्टेपमा, अर्को स्टेपमा हटेन भने फेरि त्यसको अर्को स्टेपमा हटाउने, फेरि अर्को त्यसको स्टेपमा हटाउने, अनि जब हट्छ तब चेक गर्ने, हरेक स्टेपमा चेक गर्ने इन्डिटर्मिनेट फर्म हट्यो कि हटेन। यहाँ हट्यो त अब भ्यालु हालेर हेर्ने, 1 प्लस 1 2 आउँछ, 2 भनेको इन्डिटर्मिनेट फर्म त होइन, यसको मतलब यो स्टेपमा इन्डिटर्मिनेट फर्म हट्यो, त्यही भएर अर्को स्टेपमा भ्यालु हाल्न मिल्यो, बुझ्नुभयो कि भएन? अब 1 यो 1लाई लगेर एक्सको ठाउँमा हाल्ने, भ्यालु हालिदिने, 1 प्लस 1 हुन्छ, यो भनेको 2। ल यानि कि यो क्वेसनको लिमिट के रहेछ, 2 रहेछ, as x approaches to 1, यानि कि जब एक्सको भ्यालु 1 को नजिक जान्छ तब एन्सर के को नजिक जान्छ, 2 को नजिक जान्छ। सो बस अब यसै गरी अरू स्टेपहरू छन्, तर हामी आज धेरै क्वेसन डिल गर्दैनौँ, क्वेसन त नेक्स्ट भिडियोबाट डिल गर्छौँ भने म तपाईँलाई कन्सेप्ट बुझाउँदैछु। अब फर्मुला लगाउन मिल्छ भने फर्मुला लगाउने। अब मानौँ अब कन्जुगेट भनेको चाहिँ के, मानौँ यस्तो खालको छ अरे 1 बाई एक्स माइनस 1। अब यस्तो कन्डिसनमा चाहिँ हुनसक्छ यसलाई अरू तरिकाले पनि सल्भ गर्न मिल्ला होइन, तर कुरा के भन्दाखेरि यही कुरालाई चाहिँ कन्जुगेट लिनु, कहिलेकाहीँ क्वेसनहरूमा कन्जुगेट लिए भनेर लिनुपर्ने हुनसक्छ, कन्जुगेट लिएर पनि एन्सर निकाल्नुपर्ने हुनसक्छ। कस्तो कन्जुगेट भनेको चाहिँ के भन्दा डिनोमिनेटरमा जे छ ठ्याक्कै मिड बिचमा जुन साइन छ त्यसलाई अपोजिट गरिदिएर न्युमिरेटर डिनोमिनेटर मल्टिप्लाई गर्नु। भनेको मतलब यहाँ एक्स माइनस 1 छ भने यसको ठ्याक्कै अपोजिट एक्स प्लस 1ले चाहिँ न्युमिरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने, ठ्याक्कै यसको अपोजिट एक्स प्लस 1ले न्युमिरेटर डिनोमिनेटर मल्टिप्लाई गर्ने। यस्तो पाइँदैन भन्नुहुन्छ भने किन पाइँदैन? माथि न्युमिरेटरमा नि एउटै नम्बर, डिनोमिनेटरमा एउटै नम्बर छ भने यो च्वाट च्वाट काटिन्छ, अन्तिममा वानै बच्छ, त्यही भएर मैले इन्टु वानै गरिरहेको छु अन्तिममा, बुझ्नुभयो? मैले अन्तिममा मल्टिप्लाई बाई वानै गरिरहेको छु कि यस्तो गर्नु पनि हुनसक्छ। यो स्टेप आउँछ भने यो गर्नु। अर्को छ ऱ्यासनलाइज। सपोज ऱ्यासनलाइज भनेको तपाईँलाई थाहा नै होला, अथवा डिनोमिनेटरमा भएको रुटलाई हटाउने, कहिलेकाहीँ न्युमिरेटरमा भएको रुटलाई पनि हटाउने भन्न सक्छ, तर त्यस्तो आउँदैन, धेरै जसो आउने भनेको डिनोमिनेटरकै हो। जस्तो रुट यक्स प्लस रुट के टु यक्स यस्तो समथिङ आउला। अब यसलाई चाहिँ के गर्ने भन्दा ऱ्यासनलाइज गर्नको लागि पहिला न्युमिरेटर डिनोमिनेटर चाहिँ अगाडि कन्जुगेट ल्याए जस्तै यसलाई root x minus root two x यस्तो गर्नुपर्ने हुनसक्छ। मैले यही क्वेसनको लागि गर्नुपर्छ भने होइन, यही क्वेसनको लागि मात्रै मिल्छ भने होइन, हुनसक्छ यो क्वेसनको लागि यो नमिलोस्, बुझ्नुभयो कि पनि मैले इक्जाम्पल दिइरहेको छु। यस्तो गर्नुपर्ने हुनसक्छ ऱ्यासनलाइज। अब अर्को स्टेप हेरौँ, यहाँ छ एल हस्पिटल रुल अथवा यसलाई लोपिटल रुल भनिन्छ। एक्चुअलमा यसमा एच र एस साइलेन्ट हुन्छ, त्यही भएर लोपिटल रुल पनि भनिन्छ, त्यही भएर तर लेख्ने बेला एल हस्पिटल रुल पनि लेखिन्छ है। सो केही छैन, यो हामी अहिले पढ्दैनौँ, सरी अलिकति नोइज आयो बाहिर। सो म भन्दै थिएँ अब यो जुन एल हस्पिटलवाला स्टेप छ नि, यो तपाईँलाई म अहिले बुझाउँदिनँ, अहिले होइन लगभग 10वटा भिडियोसम्म बुझाउँदै बुझाउँदिनँ। यो म तब बुझाउँछु जब त म तपाईँलाई क्यालकुलसको अर्को पोर्सन, लिमिट पछिको अर्को पोर्सन डेरिभेटिभ पढाउँछु, त्यो नपढाइकन यो बुझ्दैन। तर यो स्टेप पनि लेखाएको थिएँ भनेर चाहिँ याद गर्नु, बुझ्नुभयो कि भएन? अनि म यो एउटा कुरा भनिदिइहाल्छु, यहाँभरिमा कुनै एउटा यस्तो स्टेप हुनसक्छ जुन मैले छुट्याएँ, मलाई याद नभएको, तर त्यो चाहिँ कहिले प्रब्लम सल्भ गर्ने मैले याद आयो भने म तपाईँलाई के रिकमेन्ड गर्छु भने यो तपाईँले अगर कपीमा सार्दै हुनुहुन्छ अथवा कतै पनि सार्दै हुनुहुन्छ भने यो स्टेप पछि चाहिँ दुई चार लाइन छोडिदिनु, दुई चार लाइन छोड्नु के केही गरी मैले पछि गएर कुनै स्टेप बिर्सेको रहेछु भने मैले कुनै च्याट जिपिटीबाट खोजेर निकालेँ होइन नि त, मैले आफै लाइफभरिमा जति लिमिटको प्रब्लम डिल गरेको छु त्यो अनुसारको के होला फर्स्ट स्टेप भने आफै यसरी तपाईँलाई बनाइदिएर दिएको हो नि त। त्यही भएर म कुनै स्टेप छुट्याएको पनि हुनसक्छु। म के गरेर प्रब्लम सल्भ गर्ने बेला ए यो स्टेप छुट्याएको रहेछु है भन्ने कुरा मलाई याद आयो भने म तपाईँ के गर्नु भन्दा यो सेभेन्थ नम्बर पछि दुई चार लाइन छोड्नु, त्यसपछि यो लाइन स्टेप लेख्नु, बुझ्नुभयो नि? त्यसपछि म तपाईँलाई भन्न सक्छु कि यो गर्नु भनेर। ओके, सो अनि म तपाईँलाई के थप्नु पऱ्यो भने त्यहाँ थपिदिनु भनेर भन्छु म पछि, बुझ्नुभयो नि? सो केही ओके, म भन्दा चाहिँ यो एल हस्पिटल चाहिँ म अहिले बुझाउँदिनँ, यो चाहिँ डेरिभेटिभ नबुझाइकन गर्न सकिँदैन। तर म भनिदिइहाल्छु, जब जिरो बाई जिरो फर्म आउँछ र जब इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ तब एल हस्पिटल रुल लाउन मिल्छ। एल हस्पिटल रुलले यस्तो सजिलो बनाइन्छ कि तपाईँलाई एक्जाम्पल दिन्छु, तपाईँले बुझ्नु चाहिँ हुँदैन, सुन्नु है। जस्तो मानौँ यही limit as x approaches to वानमा एक्स स्क्वायर भन्नेमा वान भ्यालु हाल्न पनि मिल्यो, अथवा ए एकछिन भन्नु वान बाई यसो गरौँ न, x square minus one divide by x minus one, अघि नै केही क्वेसन है। यसमा मैले के गरेको थिएँ, फर्स्ट चाहिँ भ्यालु हालेको थिएँ, 1 minus 1 0, 0 by 0 फर्ममा आउँछ। अब यस्तोमा चाहिँ जिरो बाई जिरो फर्मको लागि एल हस्पिटल रुल लाउन मिल्छ भने अब एल हस्पिटल रुल हामीले अगाडि चाहिँ के गरेको छौँ, फर्मुला लगाएको थियौँ। फर्मुला नलाइकन मैले भन्दा यो स्टेप नै काम गर्छ, यो स्टेप नै काम गरेर दुईवटा स्टेप एकचोटि काम गरेर हुनसक्छ। अब यो कन्डिसनमा चाहिँ म कुन स्टेप चुज गर्छु नित्य भनेर सोध्नुहुन्छ भने म एल हस्पिटल रुल युज गर्छु कि यो क्वेसनमा, किन भन्दाखेरि यो डाङडुङ एन्सर आउँछ एकैछिन। म यसलाई लेखिदिन्छु limit as x approaches to 1 2x divide by 1 लेखिदिन्छु अनि भ्यालु हालिदिन्छु 2 into 1 equal to 2।
ल हेर्नु, के गरे बुझिएन, के गरे नित्यमा बुझिन, केही छैन भनेको त यसरी नै डाङ्गुङ्गै एन्सर आउँछ। यसो फर्मुला खोलेर बस्नु परेन नि त। सो सर्टकट भयो नि त। हुन त त्यो पनि यति त्यो लगभग त्यति नै स्पिडमा एन्सर निक्लेको छ, केही छैन। ल, मैले सिर्फ एक्जाम्पल दिएको। त्यसपछि अर्को dividing numerator and denominator by constant or variable as suitable। जस्तो मानौँ यस्तो फर्ममा कुनै आउन सक्छ, जस्तो suppose x square something minus one divide by x minus वानकै छ। सपोज मानौँ यस्तो क्वेसनमा मानौँ हामीलाई यस्तो क्वेसन होइन अथवा कुनै यस्तो क्वेसन आइदियो जहाँ चाहिँ कुनै स्टेपमा चाहिँ मानौँ माथि डिनोमिनेटरमा पनि यक्सले डिभाइड गर्ने, न्युमिनेटरमा पनि यक्सले डिभाइड गर्नुपर्ने हुनसक्छ, बुझ्यो भने। यस्तो कन्डिसनमा अब के गर्ने भन्दाखेरि x square by x minus one by x हुन्छ। यो एक्स भन्ने डिनोमिनेटरमा भएकोले दुइटै चाहिँ छुट्याइदिएको, होल डिभाइड बाई यहाँ छ, त्यही भएर लिमिट होल डिभाइड बाईकै छेउमा लेख्नुपर्छ। यो कुरा बुझ्नु, इक्वल टु र लिमिट जहिले पनि होल डिभाइड बाईको छेउमा लेख्ने। फेरि x by x minus one by x, च्वाट च्वाट जान्छ, एउटा एउटा गयो, के बच्छ यहाँ? X minus one by x होइन त, divide by one minus one by x बच्छ। अब यसलाई के गरेर सल्भ गर्न सकिन्छ हेर्ने, यसरी पनि जान मिल्यो, अथवा भेराएबलले डिभाइड नगरेर कन्सटेन्टली गरेर पनि हुनसक्छ। कहिले काहीँ आउँछ टू, मानौँ डिनोमिनेटर र न्युमिनेटरमा टूले डिभाइड गऱ्यो भने एन्सर निक्लिन्छ कि, यसरी हेर्ने भनेको रिक्वायरमेन्ट अनुसार कन्सटेन्ट अथवा भेराएबलले केले डिभाइड गर्दाखेरि चाहिँ एन्सर निक्लिन्छ त्यो अनुसार जान मिल्छ। त्यसरी पनि लिमिटको क्वेसन सल्भ हुनसक्छ। अर्को add subtract multiply according to the condition। अब यो भने चाहिँ के नै, जस्तो कहिलेकाहीँ के हुनसक्छ भन्दा जस्तो x by x square plus one divide by x square minus one, एकछिन है ल, यस्तो कन्डिसनमा के हुन्छ भन्दा एक्स स्क्वायर मात्रै ल भनौँ न होइन, यस्तो कन्डिसनमा के हुन्छ भन्दा कहिलेकाहीँ add subtract multiply according to the condition, कहिलेकाहीँ यहाँ के हुनसक्छ भन्दा एक्स स्क्वायर प्लस वान गरेर माइनस वान गर्नुपर्ने हुनसक्छ, बुझ्नु भने यसरी थपेर काटेको हुनुपर्ने हुनसक्छ, थप्नुपर्ने हुनसक्छ, अथवा माथि न्युमिनेटर र डिनोमिनेटरमा टूले मल्टिप्लाई गर्नुपर्ने हुनसक्छ, बुझ्नु भने होइन। यसरी यो यिनीहरूमध्ये मल्टिप्लाई गर्नुपर्ने, add subtract multiply according to the condition के चाहिएको छ त्यो अनुसारको गर्नुपर्ने हुनसक्छ। जस्तो मलाई टु एक्स आएको छ भने म टूले मल्टिप्लाई गर्छु, यसरी अनुसार कन्डिसन एनालाइज गर्ने, कसो कन्डिसन बुझ्ने अनि त्यसपछि गर्ने। अनि अर्को स्टेप छ the analyzing, try analyzing the graph for the equation and solve it। मानौँ यिनीहरूमध्ये कुनै पनि सल्भ ट्राई गर्न मन लागेन अथवा कुनै पनि ट्राई गरेर निक्लेन अथवा मनै लागेन भने यो स्टेप त छँदैछ। तपाईँ के गर्नु भन्दा माथि दिएको इक्वेसनको ग्राफ बनाउनु, त्यसपछि मानौँ यक्स स्क्वायरको लागि नै अघि नैकै क्वेसनमा यक्स टेन्स टु वानको लागि तपाईँलाई मानौँ योमा यिनीहरूमध्ये कुनै पनि स्टेप फलो गर्न मन लाग्यो भने ग्राफ बनाउनु। त्यसपछि मानौँ वानको लागि के हुन्छ भन्दा जब वानको नजिक जान्छ एक्स तब वाइ वानकै नजिक जान्छ भने यसरी निकाल्नु, बुझ्नुभयो भने यसरी पनि निकाल्न सकिन्छ। सो यस्तो यो हो लास्ट स्टेप। त्यसपछि फाइनल स्टेप हुन्छ त्यो हो after removing the indeterminate form again put the value। अब फाइनल मैले त्यो अगाडि पनि देखाइसकेको छु है। तपाईँले के गर्नु भन्दा अघि नैको जुन इक्वेसन थियो x square minus one divide by x minus one, famous equation हो है। अहिले एकछिन है, एकछिन ढोकामा कोही हाम्रो म भन्दै सरी ढोकामा कोही हाम्रो थिएँ, ठिक छ। म भन्दै थिएँ यो एक्स स्क्वायर माइनस के भन्दै थिएँ म, जब यसलाई सल्भ गर्ने बेला यो जस्तो x plus one x minus one divide by x minus one गर्थ्यौँ, च्वाट च्वाट काटिन्छ, त्यसपछि limit x approaches to one अनि एक्स प्लस वान गर्थ्यौँ। अब जब इन्डिटर्मिनेट फर्म हटिसक्यो, यहाँसम्म इन्डिटर्मिनेट फर्मै थियो हो, यो इन्डिटर्मिनेट यहाँ हट्यो, यहाँ यो यही स्टेपले यता अलिकति राम्रोसँग लेखायो, यो काटेर हटाएर यसरी लेखायो। इन्डिटर्मिनेट फर्म हटिसकेपछि after removing the indeterminate form again put the value, फेरि अब फाइनली भ्यालु हाल्ने वान प्लस वान। लिमिटमा जुन स्टेप छ त्यो मेनै भ्यालु हाल्ने हो, भ्यालु हालेर एन्सर निक्लेन, इन्डिटर्मिनेट फर्म आयो भने त्यो इन्डिटर्मिनेट फर्मलाई हटाउने अनि भ्यालु हाल्ने। म के भने भ्यालु हाल्ने पहिला सुरु फर्स्ट स्टेप भ्यालु हाल्ने, भ्यालु हालेर एन्सर निक्लेन भने इन्डिटर्मिनेट फर्मलाई हटाएर भ्यालु हाल्ने। मैले फेरि भन्छु भ्यालु हाल्ने, भ्यालु हाल्दाखेरि मानौँ इन्डिटर्मिनेट फर्म आयो भने त्यो इन्डिटर्मिनेट फर्मलाई हटाउने अनि भ्यालु हाल्ने, बुझ्नुभयो कि भएन? सो यसरी हामीले लिमिटको कुनै पनि एउटा इक्वेसनलाई यसरी सल्भ गर्छ। कुनै कुनै स्टेप केही गरी यहाँ छुटेको रहेछ भने के गर्नु भने सेभेन्थ नम्बर लाइन पछि चाहिँ तपाईँ 3-4 लाइन चाहिँ छोडिदिनु क्या, अलिकति ग्याप, जसले गर्दा तपाईँलाई पछि गएर केही गरी इक्वेसन मलाई मानौँ प्रब्लम सल्भ गर्दा गर्दै केही गरी याद आयो भने यो त्यो सेभेन्थ नम्बर लाइनको मुनिपट्टि लेखिदिनु है भनेर म भन्न सक्छु क्या। किनभने यो सबै स्टेप मैले कतैबाट कपी गरेर होइन, यो आफैले मैले आफ्नै लाइफभरिमा मैले भने चाहिँ लाइफभरिमा जति लिमिटको प्रब्लमहरू सल्भ गरेर त्यो अनुसारको अर्को सोचेर के हुनसक्ला भनेर यसरी आफै बनाएको हो, बुझ्नुभयो भने। त्यही भएर यसमा गल्ती हुनसक्छ, म भन्न सक्छु है यो कुरा। तर यसरी चाहिँ तपाईँले लिमिटको इक्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ भनेर भन्न सक्छु। नेक्स्ट भिडियोबाट हामी यही स्टेप फलो गर्दै केही क्वेसन्सहरू डिल गर्न गइरहेको छौँ। केही गरी कुनै स्टेप यहाँ मैले छुट्याएको रहेछु भने नेक्स्ट भिडियोमा मैले भेटाएँ अथवा कुनै भिडियोमा मैले भेटाएँ भने यहाँ थप्न लगाइदिन्छु म। सो गाइस यही थियो आजको भिडियो। फर्स्ट स्टेप भ्यालु हाल्ने, भ्यालु हालेर मानौँ इन्डिटर्मिनेट फर्म आयो, इन्फिनिटी बाई इन्फिनिटी इन्डिटर्मिनेट फर्मको सबै एक्जाम्पल मैले अगाडि दिइसकेँ, तिनीहरूमध्ये कुनै पनि आयो भने इन्डिटर्मिनेटलाई फर्मलाई हटाउनु पऱ्यो। त्यो हटाउनको लागि यिनीहरूमध्ये जुन स्टेप चाल्न मन लागेको छ त्यो अनुसार क्वेसन अनुसार जुन चाल्नु पर्ने छ त्यो अनुसार यो स्टेप चाल्नु। त्यो चालिसकेपछि जब इन्डिटर्मिनेट फर्म हट्छ त्यसलाई फेरि भ्यालु हाल्नु अनि एन्सर निकाल्नु। यसरी चाहिँ हामीले के गर्छौँ लिमिटको इक्वेसन सल्भ गरेर एन्सर निकाल्छौँ। नेक्स्ट भिडियोबाट चाहिँ हामी त्यही क्वेसनहरू डिल गर्छौँ। सो I hope अब चाहिँ नेक्स्ट भिडियो चाँडै आउँछ। सो यही थियो आज भिडियो। नमस्कार, जय नेपाल। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु।